पलेको आमा कान्छी। अनि अब उनीहरू जेठीपट्टि भएर एउटै भएर अब दाजुभाइ नै हो नि त होइन। अनि त्यही भएर अब उनीहरू
मलाई चाहिँ अगाडि मर्छ भन्थ्यो, म पनि मरेर
मर्नु हुँदैन, मर्नु हुँदैन, मर्नु हुँदैन। माइली छैन त है जित्दा त अस्ति रिहान गामा पनि यहाँ देखेको रहेछ हामी उता आएको बेला आइरहेछ नर्तेक बुढीसँग बिही टिप्न आएको भनेर ए काटेर फ्याँकिसकेँ मैले त। तिमीहरू कोही आउँदैन हुँदाखेरि नहुँदाखेरि कहाँ भयो बाले बुढो भएर हौ।
हेलो नमस्ते सबैजनालाई स्वागत छ आजको भिडियोमा। आज चाहिँ म पोर्क मोमो खानु गइरहेको छु। यो चाहिँ हाम्रो थुलुङ ब्रदर्स रेस्टुरेन्टबाट आएको पोर्क मोमो हो र यो अचार चाहिँ मैले घरमा बनाएको। ल अनि यहाँ मसँग कोक पनि छ। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला है। मेरो चाहिँ यो खाजा हो, त्यही भएर म खाइहाल्छु है त। ल चियर्स। मोमोसँग कोक चाहिँ एकदमै जरुरी छ। काँटा लिएर आएको थिएँ तर हातले नै खानु मन लाग्छ हौ मोमो चाहिँ, अनि त्यही भएर हातले नै अगाडि नै टिपिहालेछु। ल मोमो खानुहोस्, खाएँ ल। वाउ। अचारमा चाहिँ मैले कालो तिल लगाएको थिएँ, कस्तो मिठो बास्ना आएको छ। टिमुर पनि लगाएको छु अचारमा, त्यो लास्टमा परर खालको थोरै हल्का हल्का आउँदैछ क्या, मजा। दुईटा मोमो ट्राई गरौँ है त आज एकचोटि। झन्डै सर्केर मरेँ। घाँटी त वाइँ वाइँ कराक कराक गर्छ।
यति मोमो खान चाहिँ अब 5 मिनट पनि लागेन जस्तो छ। अगाए। पसिनै सरी भयो। गर्मी भयो खाँदा खाँदा। 5 मिनट पनि लागेन होला 2 प्लेट मोमो खाइसक्नु। ल अब चाहिँ मैले चाहिँ मेरो खाना खाएर भ्याइसकिसकेँ। तपाईँहरूले हेरेर कतिको इन्जोय गर्नुभयो कमेन्ट गर्नुहोला भन्दै आजको भिडियोलाई चाहिँ म यहीँ समाप्त गर्न चाहन्छु। फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ आजलाई तपाईँहरू स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। Bye bye.